हाम्रो आर्थिक वर्षको क्लोजिङ हुन्छ हैन। अधिकांश तपाईको बजेट अहिले यो महिनामै सक्नुपर्छ जसरी काम हुन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको समयमा एकदमै महत्त्वपूर्ण घडीमा छ। राष्ट्रिय राजनीतिक परिवेशमा पनि हेर्नुभयो भने अहिले अन्य पार्टीहरूको तुलनामा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिको मान्छेको धारणा, सम्मान एकदमै सशक्त पनि रहेको छ र विशेष गरी यस ठाउँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि एकदमै महत्त्वपूर्ण एउटा गढ नै हो। यहाँहरूको योगदान, यहाँहरूको चाहिँ मेहनतको कारणले गर्दा आज यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी एकदमै सशक्त भूमिकामा पनि रहेको छ। यहाँहरू सम्पूर्ण धन्यवादको पात्र पनि हुनुहुन्छ। यहाँ आज हामीले चाहिँ मैले भन्नै पर्ने मेरो ससुरा बुवा चाहिँ हाम्रो स्वर्गीय जोगमेर श्रेष्ठज्यूको अनुयायी पनि हुनुहुन्थ्यो, एकदमै धेरै मान्नुहुन्थ्यो। आज उहाँको ठाउँमा आएर हैन पूर्ण प्रधान पञ्च विष्णुप्रसाद श्रेष्ठ उहाँहरूसँगै मेरो ससुरा बुवाको चाहिँ एकदमै निकटता थियो र उहाँसँगै उहाँलाई राजनीतिक गुरु मान्नुहुन्थ्यो। मेरो ससुरा बुवा पनि भर्खरै स्वर्गीय हुनुभयो, केही महिना भयो, तर आज यहाँ आएर यस क्षेत्रमा मैले यहाँहरूसँग अन्तर्क्रिया गर्ने, यो चाहिँ छलफल गर्ने अवसर पाउँदाखेरि आज विशेष रूपमा मलाई पनि व्यक्तिगत रूपमा खुसी लागेको छ। अब म यहाँहरूलाई के भन्न चाहन्छु भने अबको राजनीतिक यात्रा भनेको हाम्रो टार्गेट भनेको चाहिँ 2084 को निर्वाचन एकदमै महत्त्वपूर्ण रहन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि। आज यहाँहरूले अहिलेको राजनीतिक परिवेशमा जुन किसिमको सत्ता सङ्घर्ष चलिरहेको छ, जुन किसिमको चाहिँ भागमण्डाको राजनीति चलिरहेको छ, एउटा साँचो प्रतिपक्षको भूमिकामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र देखिएको छ। र तपाईँहरूले हेर्नुभयो भने हिजोको समय र आजको समय हेर्दाखेरि आज अरू पार्टीको तुलनामा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ कार्यकर्ताहरू चाहिँ शिरठाडो गरेर हामी हिँड्न सक्ने, आँखामा आँखा जुदाएर चाहिँ कुरा गर्न सक्ने, यो चाहिँ आज राष्ट्रिय प्रजातन्त्र पार्टीको भ्रष्टाचार विरुद्धको अडान, नैतिकवान नेतृत्वहरूको कारणले गर्दा आज यो सम्भव भइराखेको छ। आज एमाले, काङ्ग्रेस, माओवादी पार्टीहरूले यही कुरा गर्न उहाँहरूलाई कठिन छ। चिया पसलमा हुन्छ कि कार्यक्रममा हुन्छ कि म छाती ठोकेर फलानु पार्टीको भन्न सक्नुहुन्न, किनभने उहाँहरूका अधिकांश पार्टीका नेताहरू कुनै न कुनै रूपमा काण्डहरूमा मुछिनु भएको छ, भ्रष्टाचारमा चाहिँ मुछिराख्नु भएको छ होइन। आज देशमा त जन्मदेखि मृत्युसम्म, हिजो तपाईँहरूले पढ्नु पनि भयो होला, यो पशुपतिको चाहिँ जुन विद्युतीय शवगृहमा पनि भ्रष्टाचार भएछ, त्यहाँ पनि भ्रष्टाचार भनेपछि नेपालीहरूको इमान्दारिता कहाँ गयो, नेतृत्वहरूको इमान्दारिता कुन स्तरमा गयो? मान्छेको लासमा पनि, लास जलाउने ठाउँमा पनि, अन्तिम क्षणमा पनि त्यहाँ पनि मान्छेहरूले, नेतृत्वहरूले चाहिँ भ्रष्टाचार गर्न थालिसके भनेपछि यो कस्तो खालको परिवेश सृजित भयो। त्यही भएर आज यहाँहरूसँग मैले के भन्छु भन्दाखेरि आगामी 84को चुनाव हाम्रो लागि महत्त्वपूर्ण छ। 84मा तपाईँले हेर्नुभयो भने 1 करोड 27 लाख जनसङ्ख्या चाहिँ तपाईँको 40 वर्ष मुनिकोले मतदान गर्नेछ। पहिलो पटक मतदान गर्ने जनसङ्ख्या चाहिँ यस 84को चुनावमा 30 लाख हुनेछ, जो 18 वर्ष टेकेर पहिलोचोटि मतदान गर्छ। अब यहाँ हामीले संवेदनशील हुनुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो क्षेत्रमा 18 वर्ष मुनि, 18 वर्ष टेकेका 30 लाख युवाहरूमा हाम्रो एजेन्डाहरूप्रति कस्तो बुझाइ छ, किनभने राज संस्था त बुझेको हुँदैन 18 वर्षको बच्चाले होइन, त्यसले गर्दाखेरि धर्म संस्कृतिमा धेरै चासो हुँदैन। त्यही भएर उनीहरूले पनि बुझ्ने तरिकाको अब चाहिँ हामीले चाहिँ चुनावी तयारी गर्नुपर्छ। 18 वर्षको एउटा युवाको मानसिकता के हुन्छ त्यसलाई हामीले केन्द्रित रहनुपर्छ, किनभने 30 लाख जनसङ्ख्या भनेको ठुलो हो। र त्यसपछि तपाईँले हेर्नुभयो भने 25 वर्ष मुनिको जनसङ्ख्या चाहिँ यसपटक 84मा मतदान गर्ने भनेको 57 लाख हुन्छ र 40 वर्ष मुनिको जनसङ्ख्या भनेको 1 करोड 27 लाखको हुन्छ, जसले चाहिँ मतदान गर्छ। भनेपछि यो वर्गलाई लक्षित गर्नु सबैभन्दा महत्त्वपूर्ण छ। र 40 वर्ष मुनि 25 वर्षको उमेरको बिचको जनसङ्ख्याको लागि सबैभन्दा महत्त्वपूर्ण के हो? स्वरोजगार, आर्थिक आत्मनिर्भरता, शिक्षा, स्वास्थ्यको व्यवस्था, हैन? यही कुराहरू चाहिँ हाम्रो प्रमुख चाहिँ केन्द्रमा राखेर हामीले हाम्रो चुनावी कार्यक्रमहरू, हाम्रो एजेन्डाहरू, हाम्रो भिजनहरू हामीले गाउँघरमा जाँदाखेरि, ठाउँमा जाँदाखेरि हामीले कुरा गर्ने र टार्गेट गर्ने, यसमा हाम्रो भिजन के हो त? राप्रपाले कस्तो लिएको छ त?
हामीले चाहिँ कल्याणकारी लोकतन्त्र भनेर शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ भन्ने कुराहरूदेखि लिएर यो देशलाई कसरी चाहिँ अर्थतन्त्रमा आत्मनिर्भर बनाउन सकिन्छ, राप्रपाको भिजन के हो त, राज संस्था, संवैधानिक राज संस्था सहितको प्रजातान्त्रिक अभ्यास, राप्रपाले परिकल्पना के हो त भनेर हामीले बुझाउन सक्नुपर्छ। यो देशलाई कसरी आर्थिक रूपमा र युवाहरूलाई स्वरोजगार बनाउन सकिन्छ भने यो देशको ऊर्जा, कृषि, यो देशको पर्यटन, धार्मिक पर्यटन हैन, यी क्षेत्रहरूबाट हामीले देशलाई कसरी आत्मनिर्भर बनाउन सक्छौँ भन्ने फरक दृष्टिकोण र हामी फरक धारमा छौँ भन्ने कुरा चाहिँ हामीले अबको समयमा परिभाषित गरेर जनता समक्ष जानुपर्ने समय आएको छ। त्यसैले गर्दाखेरि नेपालको सबैभन्दा जरो समस्या भनेको भ्रष्टाचार हो। त्यही भएर हामीहरू सबै नेतृत्व गर्ने वर्गमा नै छौँ। आज तपाईहरुलाई मैले स्लाइड्सहरूमा देखाउन पाइनँ, मैले यहाँको कार्य समितिसँग कुरा गरेको छु। हामी चाहिँ सानो सानो समूह बनाएर विशेष प्रशिक्षण कार्यक्रम नै गर्छौँ, त्यसमा हामी बकाइदा ट्रेनिङ गर्छौँ। र अहिलेको समयमा चाहिँ म हजुरहरूलाई आज नेतृत्वको पञ्चगुण, हामीले आर्जन गर्नुपर्ने पाँचवटा गुण, अवलम्बन गर्नुपर्ने पाँचवटा गुणको बारेमा कुरा गर्छु, जसले चाहिँ किनभने तपाईँ हामी कुनै न कुनै ठाउँमा आफ्नो गाउँमा, वडामा, टोलमा, नगरमा, काहीँ न काहीँ हैन, अब के अरे यो समितिहरूमा हामी विभिन्न ठाउँमा नेतृत्व वर्गमै छौँ काहीँ न काहीँ। त्यसैले गर्दा हामीले अनुसरण गर्नुपर्ने हाम्रो पार्टीको नेतृत्वबाट जुन भ्रष्टाचारको अडान उहाँले लिनुभएको छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भनेर जुन भाष्य आज देशमा स्थापित भएको छ, त्यसको लागि यो नेतृत्वको 5 गुण मध्येको पहिलो गुण भनेको चाहिँ इमान्दारिता नै हो। म यसको सानो उदाहरण यहाँहरूलाई दिन चाहन्छु। यो म चाहिँ बेलायतमा नै पढेको हो हैन। बेलायतमा पढ्दाखेरि चाहिँ मैले गाडीको लाइसेन्स लिन खोजेँ। गाडीको लाइसेन्स लिने क्रममा चाहिँ एउटा गाडीमा चाहिँ एउटा इन्सपेक्टर आयो, उसले मलाई गाडीमा आधी घन्टा घुमायो र गाडीको लाइसेन्स लिनको लागि मलाई आधी घन्टा गाडी कुराएपछि पास फेल भनेर उसले भन्यो, सक्यो। उसले कसैलाई सोध्नु पनि परेन, उसले मसँग कुनै भ्रष्टाचारको कुरा पनि गरेन, केही पनि गरेन, दिने दिने नदिने नदिने, मेरो गल्ती अनुसारले उसले मलाई चाहिँ कसरी लाइसेन्स दिने उसले निर्धारण गर्ने, एउटा व्यक्तिले मात्रै डिसिजन लिन सक्ने। तर नेपालमा लाइसेन्स निकाल्ने प्रक्रिया हेर्नुहोस्। नेपालमा लाइसेन्स निकाल्ने प्रक्रिया भनेको खुला ठाउँमा हुन्छ, सार्वजनिक ठाउँमा, क्यामेरा जडान हुन्छ, प्रहरी त्यहाँ हुन्छ, ट्राफिक त्यहाँ हुन्छ, जनताहरू त्यहाँ हुन्छन्। तपाईँहरू त्यो लाइसेन्स लिने प्रक्रियाभरि सीसीटीभी क्यामेराको निगरानीमा हुनुहुन्छ। तर पनि यो देशको सबैभन्दा भ्रष्टाचार हुने 5 क्षेत्र मात्रै यातायातको लाइसेन्स प्रकरण हैन। भनेपछि खुला ठाउँमा नै हाम्रोमा यति धेरै भ्रष्टाचार भइराखेको छ भने यसको समस्या के हो त हैन? लन्डनमा मैले लाइसेन्स लिँदा एउटा व्यक्तिसँग त्यस्तो कुनै भ्रष्टाचार, इमान्दार रहित कुरा हुँदै भएन। तर यहाँ लाइसेन्स लिने यस्तो ठाउँमा, खुला ठाउँमा पनि सबैभन्दा बढी भ्रष्टाचार हुने भनेपछि समस्या हामीमा। किनभने इमान्दारिता भनेको विदेशीबाट हामीले सिक्नुपर्ने चाहिँ के हो भने इमान्दारिता भनेको चरित्रमा हुन्छ, उनीहरूको व्यवहारमा हुन्छ, उनीहरूको लागि त्यो सामान्य कुरा हुन्छ। तर यहाँ सबैभन्दा ठुलो खडेरी भनेको नेतृत्वमा हुने भनेको इमान्दारिताकै खडेरी हो। त्यसले गर्दाखेरि यो एउटा पहिलो गुण चाहिँ हामीले अवलम्बन गर्न जरुरी छ। र तपाईँले चाहिँ यसलाई अब दोस्रोमा जान्छु, आज धेरै मभन्दा अग्रजहरू हुनुहुन्छ, त्यही भएर दोस्रो भनेको चाहिँ हामीले आफूलाई क्षमतामा विकास गर्नु पर्यो, क्षमतामा हामीले आफूलाई परिष्कृत गर्नु पर्यो। किन भन्दाखेरि इमान्दार मात्रै भएर पनि हुँदैन। तपाईँहरू नेतृत्वमा पुगेपछि तपाईँको डेलिभरी दिन सक्ने, सही निर्णय लिन सक्ने, सही दिशा दिन सक्ने त्यो क्षमताको विकास चाहिँ हामीले गर्नुपर्छ। त्यसको लागि आफूलाई परिष्कृत गर्ने। विशेष गरी पार्टीको साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि मैले पार्टीको कार्यकर्ता अग्र साथीहरूमा देखेको समस्या चाहिँ हामीले आफूमा मेहनत गरिराखेको छैनौँ। धेरैजना दिदीबहिनीहरू पनि हुन्छ, साथीभाइहरू दाजुभाइहरू हुनुहुन्छ, हामी आफूमा इन्भेस्ट गर्ने कुरामा चाहिँ कम्प्रोमाइज गरिरहेको हुन्छौँ। हामीलाई लुगा किन्नु पर्यो भने हामी किनिराखेको हुन्छौँ, बाहिर गयो खानु पर्यो भने हामी खर्च गरिराखेको हुन्छौँ होइन। अनि हरेक कुरामा विलासिताका कुरामा हामी खर्च गरिराखेको हुन्छौँ, तर आफूलाई तिखार्ने कुरामा पुस्तक किन्ने, पढ्ने, मेहनत गर्ने, राजनीतिज्ञ भएपछि अप टु डेट हुनुपर्छ, समाचार पढ्ने, ट्रेनिङहरू लिने, भाषण कला सिक्ने, शैलीहरू सिक्ने, यस्तो कुरामा प्रशिक्षित गर्ने कुरामा आफूलाई चाहिँ हामी लगानी गर्न अलिकति हिचकिचाउँछौँ। त्यसले गर्दाखेरि आफ्नो क्षमता विकास भएन भने, मलाई अघि धेरैजनाले यहाँ भन्नुभयो कि हामीलाई चाहिँ भाषणको चाहिँ प्रशिक्षणहरू दिनुहोस्, भाषण कसरी गर्ने, कसरी बोल्ने। भाषण बोल्नको लागि त पहिला हामीले ज्ञान आर्जन गर्नु पर्यो। ज्ञान गर्नको लागि हामीले पढ्ने बानी बसाल्न पर्यो, होइन? भन्नाले यो सुन्दाखेरि एकदमै सामान्य कुरा लाग्छ। मैले तपाईँहरू मभन्दा धेरै अनुभवी र अग्रज हुनुहुन्छ, धेरै वर्षको राजनीतिक तपाईँहरूसँग अनुभव छ, तपाईँहरूसँग पनि मैले सिक्ने कुराहरू धेरै छ, तर मैले मेरो अनुभवले केही कुरा यहाँहरूमाझ राखेको मात्रै। त्यसले गर्दाखेरि यो क्षमता भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण। अब यो क्षमता र इमान्दारितालाई जोडेर म यहाँहरूसँग एउटा कुरा भन्न चाहन्छु। कुनै नेतृत्वमा क्षमता भएन, इमान्दारिता भयो भने उसले बिगार नगर्ला, उसले ठुलो काम नगर्ला, किनभने मान्छे इमान्दार छ नि त, उसले भ्रष्टाचार नगर्ला। क्षमता धेरै छैन होला, तर उसले ठिकै ठिकै काम गर्दा खासै खराब काम ऊबाट हुँदैन, किनभने ऊ इमान्दार छ। तर यहाँ समस्या देशमा के भइरहेछ नेतृत्व वर्गहरूमा भने नेतृत्वहरूमा क्षमता भयो तर इमान्दारिता भएन। यो चाहिँ सबैभन्दा खतरनाक कुरा हो। त्यही भएर तपाईँहरूले आफ्नो नेतृत्व चयन गर्दै गर्दाखेरि यो कुरा बुझ्नुहोस् कि क्षमता मात्रै भएर हुँदैन, नैतिकता र इमान्दारिता चाहिँ त्यस व्यक्तिमा अत्यन्तै धेरै महत्त्वपूर्ण हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब अर्को तेस्रो गुण भनेको चाहिँ सामान्य सुझबुझ। मैले यो राजनीतिक यात्रामा आएपछि चाहिँ मैले के देखेँ भने पार्टीभित्रका आन्तरिक कुराहरूमा मनमुटाव हुने, यति ठुलो परिवार छ, फरक विचार फरक धार हामी राख्छौँ, त्यसले गर्दा फरक फरक मत हुनु, फरक सोच हुनु सामान्य कुरा, तर हामीमा सामान्य सुझबुझको कमी छ। अङ्ग्रेजीमा यसलाई कमन सेन्स भन्छ। यो कमन सेन्सको हामीमा कुचबुझ हुँदाखेरि मैले केही साथीहरूले केही भनेको पाएको छु भन्दाखेरि राजनीति नै भित्र, पार्टीभित्रै पनि, हामी पार्टीभित्रकै परिवार हो, त्यही भएर मैले यो कुरा यहाँहरूसँग राख्न मिल्छ। हामीले ए फलानाले त मलाई यस्तो यस्तो गरेको थियो, मैले त त्यसलाई सकाइदिएँ नि, मैले मेरो नेतृत्वको बारेमा त त्यहाँ भन्दिएँ नि, मैले मेरो वाडाध्यक्षको बारेमा त त्यहाँ छाप नलाइदिएँ नि, होइन? भनेपछि त्यो भित्रको एउटा अहङ्कारलाई शान्त गर्नको लागि हामीले कसैलाई ड्यामेज गरिराखेको छौँ। तर हामीमा सामान्य सुझबुझ के छैन भने हामी पनि त्यो पार्टीमै छौँ। हामीले अरू कसैलाई चाहिँ अप्ठ्यारोमा पार्दा, अरू कसैको बारेमा नकारात्मक कुराहरू गर्दा त्यसले मेरो पार्टीलाई चाहिँ ड्यामेज गरिराखेको छ, मलाई ड्यामेज गरिराखेको छ। म पनि त त्यही पार्टीभित्र नेतृत्व गर्नुपर्ने मान्छे हो, तर मैले नेतृत्वलाई नै असर पार्ने गरी मैले केही कुराहरू भनिराखेको छु, नकारात्मक कुराहरू गरिराखेको छु भने त्यो किसिमको सामान्य सुझबुझ नराखिकन पनि हामीले सानो सानो कुरामा मनमुटाव गरेर पार्टीभित्रै पार्टीलाई नै आन्तरिक रूपमा कमजोर पनि बनाइराखेको छौँ। त्यही भएर हामी नेतृत्व गर्दाखेरि यो एउटा कमन सेन्स भन्ने कुरा चाहिँ राख्नुपर्छ। एउटा सामान्य उदाहरण म तपाईँलाई दिन्छु। अहिलेको समयमा तपाईँले हेर्नुभयो भने असारको समय, पानी पर्ने समय, यो देशमा नेताहरूमा अधिकांशमा सुन्दा सामान्य लाग्यो भने पनि यो सामान्य सुझबुझकै कमी हो।